सो हेलो एभ्रिवन, सबैजनालाई नमस्ते र मेरो भिडियोमा सम्पूर्णलाई स्वागत भन्दै आजको भिडियोतर्फ लाग्दछु। म एकदमै अचानक आज खास हाम्रो प्लान भोलिको लागि थियो, तर भोलि सन्डेको लागि थियो, तर आजै जानुपर्ने अवस्था आयो किनभने एकदम टाइम प्रेसरको कारणले। र आज म कहाँ जाँदैछु भन्दा आज चाहिँ म एकदम लङ ट्राभलको लागि निस्किँदैछौँ। लगभग 4 बज्न लागिसकेको छ र म 4 बजे निस्किसक्नुपर्छ र अलिकति प्याकअप गरेर अनि म निस्किहाल्नुपर्ने हुन्छ। सो ढिला नगरिकन म एकछिन प्याकअप गरेको भिडियो तपाईँलाई देखाउने छु। ल साथीहरू, हामी अहिले बोर्डरमा छौँ। यहाँबाट हामी गाडी चढेर गोरखपुर जानेछौँ। ओके, फाइनल साथीहरू, हामी गोरखपुर रेलवे स्टेसनमा आइपुगेका छौँ र अब हामी यहाँभित्र गएर खाजा खान्छौँ है त।
मतलब हम पे भरोसा करना चाहिए आपको।
सो गाइज, अहिले म चाहिँ रेलवे स्टेसनभित्र छु अनि यहाँ चाहिँ यति धेरै मान्छे छ कि ठाउँ ठाउँको मान्छेहरू छ। Let's see. ल अब हाम्रो 9 नम्बरको स्टेसनमा जानुपर्ने अवस्था। यता हेर्नु न, टन्नै ट्रेनहरू छ यार। आमामामा, कति ठुलो यार, हाम्रो पोखराको एयरपोर्टभन्दा पनि ठुलो र। ल हाम्रो ट्रेन आयो साथीहरू, अब यही ट्रेनमा हामी चाहिँ दिल्लीतिर जानुपर्छ। हेर्नु न, मजाले आउँदैछ। Let's go. ल हामी चाहिँ लाग्यो साथीहरू, ट्रेनभित्र छौँ। अब ट्रेन चढेको अवस्था। यहाँबाट अब हामी दिल्लीको यात्रामा सुरु भएको छ। ल So hello everyone. So आज गुड मर्निङ, दिल्लीमा छु अनि हेर्नु न, एकदम फास्ट मेट्रो एक्सप्रेस। के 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 मान्छे धेरै छ। एज you can C साथीहरू होइन, मेट्रो ट्रेन स्टेसनभित्र लिफ्ट छ। ओ my name. ल अहिले चाहिँ म मेट्रोभित्र छिरिसकेँ। यो चाहिँ इन्डियाको फास्टेस्ट ट्रेन हो, दामी कुद्दो रहेछ।
अन्डरग्राउन्ड
हो?
भारत की सबसे तेज मेट्रो में आपका स्वागत है। हमें गर्व है कि हम आपके साथ हैं और आपकी यात्रा को सुरक्षित और सुखद बनाने का प्रयास कर रहे हैं।
इन्डियाको सबैभन्दा फास्टेस्ट यो चाहिँ हामी चाहिँ एक्सप्रेसमा चढेछौँ।
साथीहरू, हामी दिल्ली एयर सिटी ट्रान्जिटमा आइसकेका छौँ। अब हामी यहाँबाट बाहिर निस्किँदै
यहाँ यो अहिले साउन महिनामा यिनीहरूको एकदम चल्दो रहेछ कि तीर्थयात्रा भन्छ नि। अनि उता हामी उता नेपालबाट पनि आउँदाखेरि पनि यति धेरै थियो कि के अरे इन्डियनहरू। अनि त्यो साउनको महिनामा चाहिँ खास यिनीहरूको के हुँदो रहेछ, खास साउन महिना होलभरि चाहिँ यिनीहरूको तीर्थयात्रा भनौँ न, जहाँ जहाँनिर चाहिँ एकदमै ठुल्ठुला मन्दिरहरू छ नि, त्यो एउटा राउन्ड ट्रिप हान्दो रहेछ कि यिनीहरूले चाहिँ यो साउन महिनाभरि। ओके, सो यस, ल अब हामी चाहिँ नुहाएर रेडी भएका छौँ। अब हामी केही समय अब बाहिर जान्छौँ। बाहिर गएर खानाहरू के छ हाम्रो लन्च लिएर हामी एकछिन चाहिँ मार्केटतिर घुम्न जान्छौँ। आज चाहिँ हामी एकदम थकित छौँ, तैपनि एकछिन मार्टहरूमा गएर के छ कस्तो छ हेरेर अनि आज फर्किन्छौँ। अनि त्यसपछि फेरि होटलमा बसेर भोलि चाहिँ फ्लाइट फेरि। सो हेर्नुहोस् होटलहरू ठिक छ, राम्रो छ। यो चाहिँ 1518 कति पऱ्यो आइसी, 1800 हो त्यस्तै पऱ्यो होला है, 1500 आइसी वान नाइट पर नाइट। अनि त्यो के ट्रेनमा चाहिँ बुलेट ट्रेन भन्छ नि होइन, एक्सप्रेस, त्यसमा चाहिँ 50 रुपियाँ आइसी, सस्तो सस्तो छ तर। अनि त्यसपछि फेरि यता हामी गोरखपुरदेखि यहाँ दिल्लीसम्म चाहिँ 2800 आइसी हो कि 2900 आइसी चाहिँ हामी तिर्न पर्यो। अनि यसको चाहिँ खास के रहेछ भने चाहिँ अलिकति अगाडि नै, अलि अगाडि नै टिकट लियो भने चाहिँ सस्तो पर्दैछ। हामी चाहिँ हिजो चढ्नेमा अस्ति बेलुका टिकट काट्नु भएको रहेछ, सो अलिकति महँगो नै पऱ्यो हामीलाई। अब ठिकै छ, अब आज आइयो, जस राम्रो थियो त्यो बसाइ पनि, मजाले बसेर आनन्दले आउने। हामी 4:35मा हिजो गोरखपुरबाट छुटेको थियो, अनि अहिले दिल्लीमा चाहिँ 5:30तिर हामी आइपुगेका थियौँ। यताउता गरेर अब जस यहाँ चाहिँ होटलमा हामी 7 बजीतिर आएको थियौँ। राम्रो, जस मेरो फर्स्ट टाइम हो इन्डिया चाहिँ। मेरो देखाइमा, मेरो हेराइमा चाहिँ जस अलिकति विकसितै जस्तो महसुस भइरहेको छ। जता हेरे पनि एकदम बिजी, मान्छेहरूको बिजी, गाडीको बिजी। अब झन् अफिस टाइम 10 to 5 मा यति बिजी हुन्छ अरे। हामी त बिहान बिहान त त्यति मान्छे देख्यो भने अब अलिकति दिउँसोतिर 10 to 5तिर बेलुकातिर त यति हुन्छ अरे कि मान्छे। ठिक छ, अब हामी बिस्तारै बिस्तारै यस्ता कुराहरू गर्दै जानेछौँ। र अनि हामी चाहिँ भोलि लद्दाख, लेह लद्दाख जान्छौँ, अनि फ्लाइटमा हो। अनि त्यसपछि त्यहाँ के कस्तो गतिविधिहरू गर्नेछौँ त्यहीँ नै सर्ट एन्ड स्विट आउनेछ। अब जस मेरो यो पहिलो हो इन्टरनेसनल ट्रिप मेरो लागि, एक्सपिरियन्सहरू यहाँ छ, पछि एकमुष्ट पनि भन्नेछु है त।
Thank you so much for watching this video. See you next time.